नमस्कार सबैजनालाई, म सञ्जय श्रेष्ठ, आदिकवि भानुभक्त क्याम्पसको आइसोलेसन वार्डमा बसिरहँदा मैले हिजोका दिनहरूमा तपाईँहरूसँग जोडिने प्रयास गर्दै मेरा केही व्यक्तिगत भनाइहरू, विचारहरूलाई तपाईँहरू समक्ष यस भिडियो मार्फत प्रस्तुत गर्ने जमर्को गरेको थिएँ। र मैले हिजोको पहिलो अङ्कमा चाहिँ आफ्नो आत्मविश्वास, इच्छा शक्तिको कुराहरूलाई जोडेको थिएँ। आजको यस दोस्रो दिनमा म तपाईँहरूसँग यसै भिडियो मार्फत जोडिने क्रममा सुरुमा केही कुराहरू जानकारी गराउन चाहन्छु। हामी हिजो भानुभक्त क्याम्पसको क्वारेन्टाइनमा आइसोलेसन वार्डमा बसिरहँदा यहाँका व्यवस्थापकीय पक्षहरूलाई अझ चुस्त दुरुस्त र राम्रो बनाउने क्रममा लागिरहँदा एउटा अप्रिय घटना, दुर्घटना भएको थियो, जस कारणले गर्दाखेरि हामी अलिकति चिन्तित बन्न पुगेका छौँ। हाम्रा आदरणीय यस क्याम्पसका प्रमुख महाप्रसाद हड्कले सर को दुर्घटना भएको थियो। उहाँलाई शारीरिक चोट लागेको कारण उहाँलाई पोखरा अस्पताल लगिएको छ। उहाँको उपचारको क्रम जारी छ र मैले फेसबुक लगायत अन्य सामाजिक सञ्जालहरूमा उहाँको शीघ्र स्वास्थ्य लाभको कामनाका लागि हजुरहरू समक्ष पनि रिक्वेस्ट गरेको थिएँ। तपाईँहरूले भरपुर उहाँको स्वास्थ्यको लागि पनि जुन किसिमको सकारात्मकता देखाइदिनु भएको छ, आभारपन र देखाइदिनु भएको छ, त्यसप्रति म सबैमा धन्यवाद व्यक्त गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट पनि र यस क्याम्पस परिवार लगायत सम्पूर्ण शुभचिन्तकहरूको तर्फबाट। यसो भनिरहँदा मैले आज दोस्रो दिनमा क्वारेन्टाइन र आइसोलेसन्सको यो जुन हाम्रो कोरोनाको सङ्क्रमणलाई नियन्त्रणमा लिने क्रममा हामी जुटिरहँदा म आज दोस्रो दिनमा यहाँ बसिरहँदा तपाईँहरूसँग फेरि अर्को विषयवस्तुलाई लिएर, अर्को फरक टपिकलाई लिएर तपाईँहरू समक्ष प्रस्तुत भएको छु। र आजको विषय रहेको छ तपाईँको आफ्नो आत्मविश्वासकै अलिक फरक प्रसङ्गलाई म जोड्न गइरहेको छु। र स्वास्थ्यसँग सम्बन्धित विषय भएको कारणले मैले केही स्वास्थ्यसँग सम्बन्धित कुरालाई नै जोड्न चाहेँ। अहिले यो विशेष गरी स्वास्थ्य र रोगबारे नै समग्र विश्वमा जति पनि गफ, टिक्का टिप्पणी लगायत सम्पूर्ण समाचारका कुराहरू पनि स्वास्थ्य रोगसँग सम्बन्धित नै रहेर हुने गरेको छ र भइरहेको छ। त्यसो भन्दै गर्दा कतिपय सङ्क्रमितहरू सबैको मनोबल, आत्मबल एकै किसिमको नहुन सक्छ। सबैजना जुन किसिमको भित्रैदेखिको अन्तरात्मादेखिको शक्तिलाई उहाँहरूले दरिलो पार्न सक्नु भइरहेको हुँदैन होला। कतिपय व्यक्तित्वहरू जसले सङ्क्रमण भइसके पछाडि पनि आफूलाई चुस्त दुरुस्त राख्नलाई कुनै कसर राख्नु भएको छैन। उहाँहरूले फिजिकल्ली मात्र नभइकन मानसिक रूपमा पनि आफ्ना शरीर, मानसिक सबै स्थितिहरूलाई पूर्ण रूपमा नियन्त्रण सकेसम्म चाँडै रिकभर हुने, निको हुने बाटोहरू खोज्दै हुनुहुन्छ। उहाँहरूप्रति विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। र यसो भनिरहँदा मैले केही व्यक्तिहरूको लागि मात्रै यसो भन्न चाहेँ कि जो अस्वस्थ हुनासाथ एकदमै भय र चिन्ता लिएर आफ्नो स्वास्थ्यलाई अझै बिगार्नेतर्फ अगाडि बढ्नुहुन्छ, जो सङ्क्रमण भइसके पछाडि उहाँहरूप्रतिको मानसिक तनाव र चिन्तनका कारणले गर्दाखेरि झन् आफ्नो स्वास्थ्यलाई अझ जटिल बनाउनतर्फ पुग्नुहुन्छ, जसले गर्दाखेरि उहाँहरूको झन् मानसिक तनाव।
स्ट्रेसका कारणले आफ्नो स्वास्थ्य स्थिति अझै बिग्रिने, नाजुक हुने अवस्था पुग्दछ। र यस्तो गर्नाले तपाईँहरूले यदि मानसिक रूपमा पनि तपाईँहरू वेल हुनुहुन्न भने, तपाईँहरू मेन्टल्ली पनि फिटनेस बस्ने प्रयास गर्नुहुन्न भने तपाईँहरूको शारीरिक रोग मात्रै निको हुने सम्भावना एकदमै कम हुन्छ। किनकि तपाईँको सोचमा पनि भर पर्छ तपाईँ कतिको चाँडो निको हुने, तपाईँका हिलिङ पावर, तपाईँको इच्छा शक्ति, तपाईँको चिन्तन जुन तपाईँको रोगप्रति र तपाईँको मनोबलप्रति सकारात्मक हुनु अत्यन्त आवश्यक छ। यस्तो भ्रम र कथाकथित तपाईँको मनोबलका कारण कमजोर भएको कारणले गर्दाखेरि एकातिर त तपाईँको रोगले तपाईँलाई पेल्दै जान्छ र तपाईँलाई झन् रोग तपाईँमाथि हाबी हुन सक्छ। तसर्थ रोग विरुद्धको तपाईँको मानसिकतालाई बलियो बनाउनुहोस्, तपाईँको आत्मबललाई अझै दरिबिलो बनाउनुहोस्, जसले तपाईँलाई तपाईँको रोगसँग लड्ने शक्ति प्रदान गरोस् र रोगले तपाईँलाई आफैमा गाँस्न नपाओस् र रोगले तपाईँलाई नकुल्चियोस्, तपाईँमाथि उक्त रोग हाबी नहोस् भन्न चाहन्छु। यदि तपाईँ सङ्क्रमित हुनुहुन्छ भने तपाईँको चिन्तन, तपाईँ शरीर र मानसिकता नकारात्मकतातर्फ जान्छ भने परिणाम चाहिँ तपाईँको चाहिँ दोहोरो मारमा पर्न सक्नुहुन्छ। तपाईँ शारीरिक रूपमा त अस्वस्थ हुनुहुन्छ नै, मानसिक तनावका कारणले पनि तपाईँलाई दोहोरो मार पर्न सक्छ। र यदि तपाईँ धेरै नै टेन्सन लिनुहुन्छ, स्ट्रेसमा हुनुहुन्छ भने तपाईँलाई उठ्न समेत नसक्ने स्थिति रोगले मा पुर्याउन सक्छ। तसर्थ तपाईँको चिन्तन, तपाईँको सोचाइ एकदमै सकारात्मक हुनु जरुरी छ। रोग विपरीत तपाईँको जतिसुकै चिन्तनहरू होस्, तपाईँले चाहिँ जतिसुकै घातक रोग भए पनि धैर्य राख्न सक्नुपर्छ। तपाईँको आत्मालाई, मनलाई स्थिर बनाइराख्न सक्नुपर्छ र उपचारका लागि सकेसम्म तपाईँले परिश्रम गर्नुपर्ने हुन्छ। तपाईँको इच्छा शक्तिले नै हो तपाईँको रोगलाई लड्न सक्ने क्षमता प्रदान गर्ने। तपाईँको शरीरमा भएको रोगलाई भगाउने एउटा मात्र हतियार भनेकै तपाईँको इच्छा शक्ति हो, जसले मात्रै तपाईँभित्र भएको रोगलाई तपाईँबाट टाढा पुर्याउन सक्छ, भगाउन सक्छ। र यदि तपाईँले इच्छा शक्ति राम्रो बलियो देखाउन सक्नुभयो भने तपाईँको रोग तपाईँबाट बिस्तारै टाढा टाढा भाग्छ। तसर्थ तपाईँको इच्छा शक्तिलाई बलियो बनाउनुको लागि, तपाईँले रोग विरुद्ध लड्नका लागि तपाईँले आफ्नो डरलाई समाप्त गर्नुपर्ने हुन्छ। यदि तपाईँले कुनै रोग विरुद्ध अथवा कोरोना विरुद्ध या कोरोना बाहेक अन्य कुनै पनि घातक रोगहरू यदि तपाईँलाई लागेको छ भने त्यसको सामना गर्न सक्नुपर्छ जस्तो मलाई लाग्छ। तपाईँको सामना गर्ने क्षमता, तपाईँले रोग विरुद्ध गर्नुभएको गतिविधि र प्रतिक्रियाले नै तपाईँलाई सकेसम्म चाँडो, सक्दोभन्दा सक्दो चाँडो चाहिँ स्वस्थताको बाटोतर्फ धकेल्नमा मद्दत गर्छ। त्यसैले तपाईँ यदि रोगी हुनुहुन्छ, बिरामी हुनुहुन्छ भने, सङ्क्रमित हुनुहुन्छ भने सर्वप्रथम त त्यस रोगलाई सामना गर्न सक्ने क्षमताको विकास गर्नुहोस्। तपाईँले रोग लागिसके पछाडि रोगको डरलाई, रोगसँगको डरलाई भगाउने प्रयास गर्नुहोस्। रोग भगाउनको लागि, रोगबाट मुक्ति पाउनको लागि सबभन्दा प्रथम तपाईँलाई आवश्यक कुरा के हो भन्दा तपाईँले एउटा सङ्कल्प गर्नुपर्ने हुन्छ कि म यसबाट डराउँदिनँ, म पूर्ण रूपमा सावधान छु र म यसका लागि पूर्ण रूपमा सतर्क छु भनेर त्यो किसिमको आत्मविश्वास जगाउनु जरुरी हुन्छ। स्वस्थ मानिस र अस्वस्थ बिचको शारीरिक र मानसिक अवस्था त पक्कै पनि फरक हुन्छ, तर एउटा बहादुर मान्छे जसले एउटा डरपोक मान्छे र बहादुर मान्छे बिचको भिन्नता पनि सबैलाई सर्वविदितै छ। डरको अगाडि गएर उसको सामना कसरी गर्छ डरपोक मान्छेले र बहादुर मान्छेले रोग विरुद्धको प्रतिक्रिया कसरी जनाउँछ भन्ने कुरामा म तपाईँहरूलाई थोरै कुरा के भन्न चाहन्छु भने, यदि तपाईँ त्यो रोग विरुद्धको डर र भयलाई आफूबिचको दूरी, त्यो रोगसँगको दूरीलाई तपाईँले नजिकबाट निहाल्नु हुँदैछ भने त्यसलाई तपाईँले त्यो दूरीलाई काट्न सक्नुपर्छ। तपाईँले त्यो भावलाई, तपाईँको त्यो नकारात्मक ऊर्जालाई तपाईँले भावनात्मक र मनोवैज्ञानिक हिसाबमा चाहिँ एकदमै पर धकेल्ने कोसिस गर्नुपर्छ। सकारात्मकताको मात्रै विकास गर्नुहोला, तब मात्र तपाईँ र रोग बिचको दूरी टाढा हुनसक्छ। तपाईँले रोगसँग लड्नका लागि आफ्नो मनोवैज्ञानिक हिसाबले पनि पूर्ण रूपमा तयार हुनुभयो, यस I can, म जित्न सक्छु, यसलाई म माथि हाबी हुन दिन्न भन्ने किसिमको इच्छा शक्ति, मनोबल तपाईँभित्र विकास गर्नुभयो भने तपाईँ र रोगको दूरी कोसौँको टाढा हुनसक्छ। यदि तपाईँले रोगसँग लड्ने क्रममा रोग विरुद्ध लड्दै गर्दा नकारात्मकताको मात्रै विकास हुन्छ, म यसबाट गुज्रिरहँदाखेरि यो म माथि हाबी हुँदैछ, यसलाई म जित्न सक्दिनँ भन्ने किसिमका धारणाहरूलाई विकासै हुन नदिनुहोस्। त्यस किसिमका भावनाहरू उत्पन्न हुन्छन् भने पनि तपाईँले त्यसलाई सकेसम्म इग्नोर गर्नुहोस्, सकारात्मक कुराको मात्रै मनन गर्नुहोस्, सकारात्मक कुराहरूलाई सुन्नुहोस्, राम्रा कुराहरूलाई मात्र लिनुहोस्। र तपाईँले यदि भयलाई धेरै टाढासम्म पुर्याउन सक्नुभयो भने, जुन रोग विरुद्धको डरलाई तपाईँ भित्रबाट भगाउन सक्नुभयो भने तपाईँको विश्वास, तपाईँको भित्रको अन्तर्निहित क्षमता, जुन रोग विरुद्ध लड्ने शक्ति छ, त्यसले नै तपाईँलाई निको हुनमा अझ मद्दत गर्नेछ, तपाईँलाई थप हौसला र समस्या शक्ति प्रदान गर्नेछ। तपाईँ डरका अगाडि छाती तानेर बस्न सक्नुपर्छ, मलाई जहाँसम्म लाग्छ। यदि तपाईँ डरका अगाडि विजयी हुनुभयो भने, डरको अगाडि म सक्छु भनेर उभिनुभयो भने डर तपाईँदेखि स्वयं टाढा भाग्छ। डर जति तपाईँको मनबाट, मस्तिष्कबाट निस्किन्छ, तपाईँको रोगसँग लड्ने शक्ति त्यति नै कमजोर र मनोबललाई पनि कमजोर बनाउँछ जस्तो मलाई लाग्छ। तसर्थ तपाईँको शरीरमा भएका रोग, विकार र नकारात्मक ऊर्जालाई तपाईँको शरीरबाट टाढा पुर्याउनु छ, कोसौँ टाढा लखेट्नु छ भने सर्वप्रथम तपाईँ आफैले डरलाई भगाउन सक्नुपर्छ, सकारात्मकतालाई विकास गर्नुपर्छ, आफूलाई पोजिटिभ भाइब्सहरूमा मात्रै क्रिएट गर्नुपर्छ, नकारात्मकतालाई परित्याग गर्न सक्नुपर्छ। तब मात्र तपाईँको स्वास्थ्य स्थिति सुधार हुनसक्छ, तपाईँको शारीरिक अवस्था, तपाईँको मानसिक तनावलाई तपाईँले सन्तुलनमा राख्नका लागि रोग विरुद्धको भय र डरलाई तपाईँमाथि हाबी हुन नदिनुहोस्। तपाईँको स्वस्थ हुने दिन तपाईँको रोगसँग लड्ने क्षमता आफैमा 4 गुणा बढेर आउँछ। यसो भनिरहँदा मैले आज विशेष गरी स्वास्थ्यसँग तपाईँहरूको मनोबल बढाउने सवालहरूमा तपाईँको इच्छा शक्तिहरूलाई अझ थप बलियो र प्रगाढ दरिलो बनाउने जमर्कोमा जुटिरहँदा अर्को कुरा के भन्न चाहेँ भने सङ्क्रमण र सङ्क्रमित आफैमा ठुलो कुरा होइन। जसरी अहिले समाजले सङ्क्रमित व्यक्तिलाई, सङ्क्रमितका परिवारका सदस्यहरूलाई एक किसिमको नकारात्मकताका दृष्टिकोणले हेर्ने एउटा अमानवीय पद्धति नै जस्तो बनिसकेको छ हाम्रो सन्दर्भमा। हामी नेपाली समाजमा रहेका सबै मान्छेको त्यो लेभलको, त्यो स्तरको ज्ञान र त्यो किसिमको नलेज हामीमा अझै पनि विकास हुन सकेको छैन। त्यो लेभलको रिचमेन्ट छैन, जसका कारणले हामी बिरामीलाई झनै थप डराउनमा, डर देखाउँदै तपाईँको उसको मनोबल गिर्ने किसिमका हरकतहरू गर्ने गरेका छौँ। त्यसका लागि मैले सबैमा अनुरोध गर्न चाहेँ, यदि रोगी तपाईँ र तपाईँको परिवारका सदस्य कोही हुनुहुन्छ भने के तपाईँले छिमेकी र अर्को व्यक्तिलाई त्यस्तै व्यवहार गर्नुहुन्छ? यो मेरो प्रश्न तपाईँहरूलाई। यदि कोरोना सङ्क्रमित तपाईँको परिवारका सदस्य र तपाईँ आफै हुनुहुन्छ भने तपाईँले जुन किसिमको व्यवहार अर्को दोस्रो व्यक्ति, तपाईँका छिमेकी, तपाईँका गाउँले, तपाईँका छरछिमेकका दाजुभाइलाई गर्नुभएको व्यवहार तपाईँले पक्कै पनि आफ्ना परिवारका सदस्यलाई गर्नुहुन्न जस्तो मलाई लाग्छ। तसर्थ सङ्क्रमितलाई हौसला प्रदान हुने किसिमको वातावरण तयार गरौँ। यस विषम परिस्थितिमा, महामारीका समयमा रोग विरुद्ध लड्ने अभियानमा हामी जुटिरहँदाखेरि सबैले आफ्नो स्तरबाट सकेसम्मको सहयोग गरौँ। सकेसम्म हामीले हाम्रो स्तरबाट सक्ने आफ्नो व्यक्तिगत पहलहरू गर्न नछोडौँ। यदि कोही दोस्रो व्यक्तिले यस अभियानमा जुटिरहेको छ भने उहाँहरूलाई थप सहयोग गरौँ, तर खुट्टा तान्ने प्रवृत्ति यहाँ एकदमै सस्तो छ नेपालमा। हाम्रो सन्दर्भमा पनि कमिटमेन्ट भनिन्छ नि, सल्लाह एकजनासँग माग्नुहोस् हजारजनाले दिन्छ, सहयोग हजारजनासँग माग्नुहोस् एकजनासँगबाट मात्र मिल्छ। तसर्थ टिका टिप्पणीले मात्रै पनि समस्याको समाधान हुँदैन। समस्या समाधानका लागि हामी सबैजना मिलेर हातीमालो गरेर अगाडि बढ्नु एकदमै आजको आवश्यकता भएकै कारण आउनुहोस्, हामी कोरोनालाई शून्यतातर्फ बढाउने अभियानमा लागिरहँदा समाजमा रहेका अग्रज व्यक्तित्व, सामाजिक उत्तरदायित्व बोक्नुभएका विभिन्न व्यक्तित्वहरू, विभिन्न पदमा आसीन व्यक्तित्वहरू लगायत सबै क्षेत्रबाट फ्रन्टलाइन अथवा अप्रत्यक्ष रूपमा सहयोग गरिरहनुभएका सबैप्रति हार्दिक आभार व्यक्त गरौँ र यस विषम परिस्थितिलाई सकेसम्म नियन्त्रणमा लिने प्रयास गरौँ, तनावलाई कम गरौँ र हामी यो रहेको अहिले भानुभक्त क्याम्पसको एरियामा पनि एक किसिमको तनाव र माहौल अलिकति खराब किसिमको बनेको थियो हिजोदेखि लिएर। तपाईँहरूलाई के भन्न चाहन्छु भने हतोत्साहित नहुनुहोस्। सबैभन्दा पहिला त कसैले पनि आफू यदि तपाईँ डराइरहनु भएको छ भने कृपया आफ्नो डरलाई अरूसँग सेयर गरेर अर्को निडर व्यक्तिमा थप सोच्न बाध्य नबनाइदिनुहोस्, जसले नकारात्मकताको मात्रै विकास गरोस्। यदि तपाईँ साँच्चैकै समाजमा एउटा असल व्यक्तित्वको रूपमा स्थापना, असल समाजको निर्माणमा सहयोग गर्न चाहनुहुन्छ र स्थापनामा सहयोग गर्नु अगाडि बढिरहेको अवस्थामा हुनुहुन्छ भने कृपया आउनुहोस्, हामी तपाईँलाई स्वागत गर्नेछौँ हाम्रो अन्तर्हृदयबाट। र यसो भन्दै गर्दा आजको यो लाइभ भिडियो चाहिँ अलिकति लामो हुनुभएको छ। अन्त्यमा हाम्रो यस क्याम्पस प्रमुखज्यूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै कोरोनाको अभियानमा जुटिरहँदा सहयोग गर्नुहुने सम्पूर्ण व्यास नगरपालिका लगायत यस आइसोलेसनमा खटिनुभएका सम्पूर्ण स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सहयोगदाता गर्नुहुने सम्पूर्ण व्यक्तित्वहरूप्रति धन्यवाद प्रकट गर्दै आजको यस छोटो कार्यक्रमबाट बिदा हुन चाहन्छु। भोलि फेरि नयाँ र अर्को थप कुरा लिएर उपस्थित हुने जमर्को गर्नेछु। यसरी नै साथ दिनुहोला। आतङ्कित नबनाउँ, रोग विरुद्धको अभियानमा डटेर सामना गर्नमा लागौँ। Stay safe, stay home. नमस्ते।